बच्चा हुर्काउँदै आगन्तुक चरा। गर्मी छल्न र प्रजननका उद्देश्यले नेपाल आएका आगन्तुक चराहरू अहिले बच्चा हुर्काउने काममा व्यस्त छन्। गत फागुन महिनादेखि चितवन राष्ट्रिय निकुञ्ज र वरपरका क्षेत्रमा देखिन थालेका यी चराहरू वैशाख र जेठ महिनामा गुँड बनाएर बच्चा हुर्काउने गर्छन्। बर्ड एजुकेसन सोसाइटी बागमती प्रदेशका अध्यक्ष बासु भिडारीका अनुसार यद्यपि एकिन तथ्याङ्क छैन, यो मौसममा 60 देखि 80 प्रजातिसम्मका आगन्तुक चरा चितवन क्षेत्रमा देखिन्छन्। यी चराहरूले आफ्ना बच्चाहरू हुर्काएर उड्न सक्ने भएपछि भदौ र असोज महिनातिर आफ्नो मूल स्थान फर्कने गर्छन्। विश्वभर करिब 11,000 प्रजातिका चरा छन्, जसमध्ये लगभग 40% प्रजातिले वार्षिक बसाइसराई गर्छन्। बिडारीका अनुसार नेपालमा वर्षमा दुई पटक जाडो र गर्मीमा यस्ता आगन्तुक चराहरू आउँछन्। तर जाडो छल्न आउने चरा बच्चा हुर्काउने गर्दैनन्। ती प्राय साइबेरिया, मङ्गोलिया जस्ता चिसा देशहरूबाट नेपाल हुँदै भारततिर पुग्छन्। गर्मीमा चाहिँ भारत, श्रीलङ्का, दक्षिण पूर्वी एसिया र अफ्रिकाबाट चरा नेपाल आउने गर्छन्। यी चराहरू नदी किनार, वन क्षेत्र र घाँसे मैदानमा बढी देखिन्छन्। अहिलेको समयमा कोइली, स्वर्गचरी, सुनसरी र बकुला प्रजातिका चरा धेरै पाइन्छन्। बर्ड एजुकेसन सोसाइटी चितवनका अध्यक्ष विजय गिरीका अनुसार अहिलेको मौसम पर्यटकका लागि पनि निकै रमाइलो हुन्छ, किनकि रुख र झाडीमा गुँड बनाएका चराका रङ्गीन बच्चाहरू सहजै देख्न सकिन्छ।